नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। ब्रिक्स सम्मेलनमा भाग लिन भारतको गोवा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री दाहाल नेतृत्वको 18 सदस्यीय प्रतिनिधि मण्डल अपराह्न 3:30 बजे नेपाल एयरलाइन्सबाट स्वदेश आउने उहाँको निजी सचिवालयले जनाएको छ। ब्रिक्स सम्मेलनका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङलाई छुट्टा छुट्टै र संयुक्त भेट गरेका दाहालले त्रिपक्षीय सम्बन्ध र आपसी हितका सम्बन्धमा कुराकानी गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले ब्रिक्सको आउटरिच सम्मेलनलाई समेत सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री दाहालको भ्रमण चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमण गराउने र द्विपक्षीय हितका सम्बन्धमा फलदायी भएको सरकारले दावी गरेको छ। यद्यपि सीको भ्रमण तालिका भने तय भइसकेको छैन। यस्तै भारतीय प्रधानमन्त्री र प्रधानमन्त्री दाहालले समकक्षी, यसलाई फेरि सुन्नुहोला, यस्तै प्रधानमन्त्री दाहालले समकक्षी मोदीसँग संविधान कार्यान्वयनमा भएको प्रगति तथा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणबारे छलफल गर्नुभएको थियो। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस आज नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1993बाट प्रत्येक वर्ष अक्टोबर 17लाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसका रूपमा मनाउन थालिएको हो। राष्ट्रसंघले दैनिक $2 भन्दा कम आमदानी भएका मानिसलाई गरिबको सूचीमा राखेको छ। सन् 2016 देखि 30 सम्ममा विश्वव्यापी विकास लक्ष्यका रूपमा विश्वबाट गरिबी निवारण गर्ने संयुक्त राष्ट्रसंघको दिगो विकास लक्ष्य अनुरूप नेपालले पनि विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ। नेपालमा अझै पनि 21.6% नेपाली निरपेक्ष गरिबीको रेखामुनि रहेको सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। दिवसका अवसरमा शुभकामना दिँदै सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले गरिबसँग सरकार भन्ने भनाइलाई यथार्थमै रूपान्तरणका लागि राजनीतिक स्थिरतासँगै विकास प्रयासमा दीर्घकालीन राजनीतिक सहमति समेत आवश्यक रहेको र सो कार्यमा सबैको ऐक्यबद्धता आवश्यक रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघद्वारा परिभाषित अतिकम विकसित मुलुकको दर्जाबाट नेपाललाई सन् 2022 सम्ममा विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने गरी सरकारले लिएको दीर्घकालीन सोच प्राप्त गर्न वर्तमान सुस्त आर्थिक वृद्धिलाई उच्च, दिगो र फराकिलो बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। विश्वमा 3 अर्ब मानिस गरिबीको रेखामुनि रहेको संयुक्त राष्ट्रसंघको तथ्याङ्क छ। समावेशी विकास र भरपर्दो जीवनयापनका स्रोतहरू नै गरिबी निवारणका प्रथम मापदण्ड भएको विज्ञहरू बताउँछन्। नेपालमा भने शिक्षाको पहुँचसँगै स्वरोजगारमा भएको विकास, रोजगारीको अवसर, रेमिट्यान्स, उद्यमशीलताका लागि ग्रामीण विकास ब्याङ्क मार्फत बिना धितो सरल कर्जा लगायतले नेपालीको जीवन स्तर उकासिँदै गएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। चितुवाको आक्रमणमा परी बर्दियामा 3 महिनामा 25 दुर्लभ कृष्णसार मारिएका छन्। पटक पटक चितुवाको आक्रमणले केही कृष्णसार अन्यन्त्र पलायन पनि भएका छन्। गत वर्ष 300को संख्यामा रहेका कृष्णसारको संख्या हाल 215मा झरेको छ। दुर्लभ मानिएको कृष्णसार बर्दियाको सदरमुकाम गुलरिया 2 स्थित खैरापुर संरक्षण क्षेत्रमा संरक्षित रूपमा राखिएको थियो। संरक्षण क्षेत्रमै रहेका चारवटा चितुवाले पटक पटक आक्रमण गरेपछि कृष्णसार संकटमा परेको सहायक संरक्षण अधिकृत पुरुषोत्तम शर्माले जानकारी दिनुभयो। तनहुमा गैराती भएको जीप दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था गम्भीर छ। तनहुको डुम्रेदेखि थानीमाई मन्दिर जाँदै गरेको ना 2 च 9488 नम्बरको जीप गैराती पुर्कोट 3मा सडकबाट 60 मिटर तल खस्दा सो दुर्घटना भएको तनहुका डीएसपी सुरेन्द्र बहादुर गुरुङले बताउनुभयो। सामान्य घाइतेको डुम्रे स्थित स्थानीय अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते 6 जनालाई भने थप उपचारका लागि पोखरा स्थित मणिपाल शिक्षण अस्पताल पठाइएको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।